सम्पूर्ण दर्शकहरूलाई म भद्रगोलको माने, हाक्काकीको डेभिड र वास्तविक नाम सुजित थापा डेभिडको तर्फबाट स्वागत गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम तपाईँहरूको मायाले अहिलेसम्म सबै ओके छ।
भद्रगोलमा केही समय अगाडि देखिनु भएको थियो, बिचमा हराउनु भएको थियो, फेरि अहिले भद्रगोलमा देख्न पाइएको छ। के कस्तो प्रतिक्रिया आएको छ होइन, अब यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
अब यस्तो हो, कुनै बेलामा भद्रगोल निर्माण टिमसँग नजिक रहेर कयौँ भाग मैले अहिलेकै क्यारेक्टर गरेको थिएँ, तर मान्छेले अब फर बेटरमेन्ट भन्छ नि, अपर्च्युनिटीको लागि मैले सल्लाहका साथ त्यहाँबाट अर्को एउटा सिरियलमा गएको र पछि फेरि के भने समयले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ भनेको जस्तै फेरि जाँदै बस्दै गर्दाखेरि नि अब यो भद्रगोल भन्ने अहिलेको ब्रान्डमा मानेको पनि जरुरत भएको हिसाबले मलाई बोलावट आयो। अनि म एउटा कलाकार भएको हिसाबले आफ्नो कलाकारिता दर्शक सामु देखाउनको लागि मैले फेरि माने भनेर पुनः इन्ट्री गरेँ।
अब भद्रगोलमा कलाकारहरू रिप्लेस भएपछि जुन भाग प्रसारण भयो होइन, धेरै नराम्रो प्रतिक्रिया आयो, यसलाई कसरी लिनुहुन्छ?
अब यो एउटा स्वाभाविक कुरा पनि हो, किनभने मान्छेले 219 भाग त्यही एउटा कलाकारहरू हेरिरहेको, उहाँहरूको प्रत्येक क्रियाकलापमा रमाइरहेको अवस्थामा हामी नयाँ नभनौँ तर पुरानो र नयाँ मिक्स गरेर आएको टिमलाई अब केही समय लाग्छ, जुन हामीले अझ मेहनत डे टु डे एकदमै मेहनत गरिरहेछौँ र उहाँहरूलाई त्यो लेभलको अथवा त्योभन्दा पनि राम्रो खालको प्रस्तुतिहरू दिनको लागि खटिरहेको छौँ र अलिकति केही समय लाग्छ अवश्य पनि। त्यो समय पार भइसकेपछि हामी अवश्य पनि दर्शकको मन जित्न सफल हुन्छौँ जस्तो लागेर अगाडि बढेका छौँ।
जस्तो भद्रगोलको जुन टिम अगाडिको टिम थियो, उहाँहरूले नयाँ सिरियल लिएर आउँदाखेरि अब यो अहिलेको भद्रगोललाई चाहिँ होइन कतिको असर पर्ला, के लाग्छ?
यस्तो हो, उहाँहरूको आफ्नै एउटा दर्शक छ। आम नेपाली दर्शकले जुन चिज राम्रो छ त्यसलाई डेफिनेटली हेरि नै हाल्नुहुन्छ। उहाँहरूको लागि पनि अग्रिम शुभकामना, बधाई, किनभनेदेखि राम्रो गर्नु भएको छ, गर्नुहुन्छ, राम्रो गरिसकेपछि दर्शकले उहाँहरूलाई अवश्य पनि मन पराइहाल्नुहुन्छ र हामीले राम्रो गर्न सकेको खण्डमा हामीलाई पनि मन पराउनुहुन्छ भन्ने आशा तथा विश्वास छ।
जस्तो कमेडी सिरियलको मार्क्स छ, बढ्दो मार्क्स छ होइन, दर्शकलाई हँसाउन चाहिँ कतिको सजिलो के छ, सजिलो गाह्रो के लाग्छ?
यो हँसाउने भनेको विधा चाहिँ एकदमै गाह्रो विधा हो, सबैलाई थाहा छ। बरु रुवाउन सजिलो हुन्छ, सेन्टिमेन्टल ल्याउन। अब यो सिचुएसनल अनि स्क्रिप्ट र पात्र छनौटले हँसाउन भनेको गाह्रो नै हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले योभन्दा अगाडि मिडिया हबसँगै रहेर ब्याड लक पनि गरिरहनु भएको थियो, अहिले पनि कन्टिन्यू हुनुहुन्छ, त्यसमा पनि हुनुहुन्छ होइन। यसरी एउटै कम्पनीसँग काम गरिरहनु भएको छ, मिडिया हबसँग पनि रहेर काम गर्नुभएको छ। मिडिया हबकै बारेमा नराम्रो कुराहरू पनि आइरहेको छ, पैसा दिएन यस्तो यस्तो कुरा आएको छ, यसले कस्तो असर पार्ला अथवा यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यो एउटा नेपाल कानुनी राज्य हो, सबै कानुनको दायराभित्रै हुन्छ जस्तो लाग्छ। अब अरूको जुन न्युजहरू सुनिन्छ त्यसमा हो कि जस्तो पनि लाग्छ, तर लेनदेन गर्ने बिचको जुन आधिकारिक प्रमाण त मैले पनि देखेको छैन। अब यो अवस्थामा के भने अहिले म काम गरिरहेको छु, पहिला पनि काम गरिरहेको हो मिडिया हबसँग, मलाई त्यस्तो स्थिति आएन, सायद कसैलाई आयो होला कि। अब त्यस्तो छ भने त अब कानुनी राज्य हो, प्रमाण छ भनेदेखि अब यो यस विषयमा चाहिँ मलाई आफूलाई नपरेको भएर मलाई त्यति राम्रो जानकारी पनि भएन।
छैन यो विषयमा। कलाकारिता क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो तपाईँ?
मैले इन टोटल 11 वर्ष भयो, जहाँ जब मैले एक्सन क्यामेरा फेस गरेको चाहिँ 11 वर्ष भयो, तर टोटल्ली सुरु गरेको भनेको भद्रगोलमा माने भइसकेकै अवस्थामा, पहिलाको अवस्थामा चाहिँ मैले आफ्नो सम्पूर्ण अरू व्यवसाय जागिर छोडेर अनि यो पेसामा लागेँ।
जागिर छोडेरै कलाकारितामा लाग्नुभएको छ, कतिको सन्तुष्ट मिलिरहेको छ, सन्तुष्टि कतिको मिलिरहेको छ?
सबभन्दा ठुलो सन्तुष्टि भनेको आत्मसन्तुष्टि हो। दर्शकले मन पराइदिनु भएको छ। मैले कुनै बेलामा डेभिडको क्यारेक्टर गर्दा होस् अथवा त्यसपछि जिते भन्ने एउटा तामाङ क्यारेक्टर गर्दा होस्, त्यसपछि अब वैकुण्ठे सुड्डो भन्ने तपाईँले ब्याड लकमा हेरिरहनु भएको छ, त्यसमा पनि मलाई दर्शकले मन पराइदिनु भएको छ। र यो जुन अहिले गरिरहेको माने भन्ने क्यारेक्टर त पहिल्यैदेखि नै मन पराइदिनु भएको दर्शकले, सन्तुष्ट छु र खुसी पनि छु।
जस्तो हुन्छ नि, आगामी दिनमा आफै यस्तो निर्देशन गर्छु अथवा आफै यो कुनै सिरियलहरू निर्माण गर्छु अथवा चलचित्रतिर होइन, केही त्यस्तो सोच छ?
होइन, त्यो त अब यस्तो हुन्छ, कलाकार भइसकेपछि अब राइटिङ भइसकेपछि डाइरेक्सन, अब यो एउटा चढ्ने क्रम हो। अब नेपाल टेलिभिजनको सिरियलमा पनि मैले पहिला हाकाकीमा चिफ असिस्टेन्ट डाइरेक्टरको काम गरिसकेको र अरू धेरै सिरियलमा पनि मैले डाइरेक्सन गरेका सिरियलहरू छन्।
र सिरियलभन्दा पनि अब चाहिँ अलिकति हुन्छ नि माथि भनेको चलचित्र भयो, डकुमेन्ट्रीहरू, त्यसमा चाहिँ गर्न इच्छा छ र लागि परिरहेको छ।
जस्तो भद्रगोलमा अगाडि मानेको क्यारेक्टरमा तपाईँले गरिरहनु भएको थियो होइन, बिचमा ग्याप हुनुको पछाडि कुनै त्यस्तो कारण, टिमसँग मनमुटाव अथवा त्यस्तो केही थियो?
अब यस्तो सँगै बसिसकेपछि लात्ती त लागिहाल्छ। अब त्यो सानो कुरा हेर्नुहोस्, कहिलेकाहीँ मनमुटाउ हामी बिचमा श्रीमान श्रीमतीमा त हुन्छ, तर त्यही मेजर इस्यु थिएन। मेरो चाहिँ त्यहाँ एउटा सपोर्टिङ क्यारेक्टर थियो र मैले अपर्च्युनिटी वाइज मैले हाकाकीमा मेजर क्यारेक्टर पाएँ। त्यसले गर्दाखेरि मैले सल्लाहले नै साथीहरूसँग हाकाकीमा जम्प गरेको।
ए, सल्लाहले नै जानुभएको थियो, त्यस्तो कुनै मनमुटाव भएको होइन?
होइन, त्यो बेला अहिले पनि हामीसँग त्यस्तो मनमुटाव छैन, भेटेको बेला रमाइलो बोलीचाली हुन्छ। बाई प्रोफेसन चाहिँ के भयो भने पहिला एउटै प्लेटफर्ममा काम गर्दा चाहेर नचाहेर डेली अथवा रेगुलरली भेट हुन्थ्यो। अब अहिले चाहिँ हामी अकेजनल्ली अथवा सडनली भेट हुन्छ, त्यति मात्रै हो।
जस्तो भद्रगोलका पुराना कलाकारहरूले छोडेर होइन अर्कोतिर लाग्नु अथवा मिडिया हाउससँग कुरा नमिल्नु तपाईँको लागि चाहिँ फाइदाजनक कति त्यो मैले के अरे दर्शकहरूले त्यो फिल गर्न सक्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, एउटा यस्तो हुन्छ, जे कुराको पनि राइट टाइम आउँछ होइन, केमिस्ट्री मिल्नुपर्छ भन्छ नि। अब यो बेलामा फेरि भद्रगोलमा मानेको केमिस्ट्री मिल्यो भन्नेतिर जाउँ। अब मैले त ब्याड लकमा पनि दर्शकलाई आफ्नो कला त देखाइरहेको छु। अब यो बेलामा मानेको रोल चाहियो भनेर जहाँ मेकर्सहरूले, मेरो आदरणीय हाम्रो डाइरेक्टर साहब हाम्रो ज्योति काफ्ले, अशोक धितालले भनिसकेपछि र मिडिया हबको सोम सरले पनि मलाई व्यक्तिगत हिसाबमा भनिसकेपछि अब मैले एउटा कलाकारले आफ्नो कलाकारिता देखाउन पाउँछ भने नाइ भन्ने त कुरै भएन।
दर्शकलाई हँसाउन गाह्रो छ भनिसक्नु भएको छ, हेरिरहनु भएको दर्शकहरूलाई कुनै केही त्यस्तो गरेर हँसाउन सकिन्छ यति बेला?
हँसाउन त किन नसक्नु, हेर्नुहोस् म त बाहिरै हो नि हँसाउनलाई, कहिले कता हँसाएर आउँछु, कहिले कता हँसाएर आउँछु। अहिले पनि तपाईँ हाँस्नुभयो, एकदमै मलाई खुसी लागिरहेको छ।
क्यारिकेचर पनि गर्नुहुन्छ?
क्यारिकेचरमा म लगभग 70-80 क्यारिकेचर स्टेजहरूमा गरिरहेको हुन्छु। मेन प्रोफेसन क्यारिकेचर नभएको हिसाबले अब यही सिरियलतिर व्यस्त व्यस्त र देश विदेशमा प्रोग्राम महोत्सवहरूमा जाँदाखेरि चाहिँ अब यो मसला हुन्छ क्यारिकेचर। र केपी ओलीज्यूको अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूको मैले धेरै धेरै एपिसोडहरूमा हाकाकीमै गरेको छु। त्यसपछि अरू सिरियलहरूमा पनि उहाँको गेटअपसहित क्यारिकेचर गरेको छु मैले।
70-80वटा भन्नुभयो, एउटा त हामीले सुनिसक्यौँ, अरू दुई तिनवटा कसको होइन तपाईँले आफैले पनि बेस्ट गर्न सक्ने कुन कुन जस्तो लाग्छ?
अब सबभन्दा बढी गर्न सक्ने भनेको त नेताज्यूहरूकै हो होइन। अब नेताज्यूहरूको गर्दाखेरि तपाईँको अब शेरबहादुरज्यूकोमा जाउँ। ए बाबा भन्दाखेरि राष्ट्र र राष्ट्रियताको लागि काम गर्ने मान्छे भाइ भन्दाखेरि तपाईँ निकै जवान देखिनुहुन्छ त के खानुहुन्छ? खाना त हामीले खाने जस्तै होला, हेर्नुहोस् आफ्नो त्यो गति नै यस्तै भइसक्यो भन्दाखेरि भाइ भन्ने टाइपको हुन्छ। अब अरू पनि धेरै चाहिँ उसको लागि कुनै दिन
कलाकारहरूको कसै कलाकारहरूको गर्नु पर्यो भने
कलाकारको म बेसिकली त्यति धेरै चाहिँ गर्दिनँ, किनभने एउटा उहाँहरूको आफ्नो एउटा स्थान छ, त्यो स्थानमा मैले त्यो टच दिन सकिनँ भने मजा आउँदैन भनेर म कलाकारको चाहिँ प्रिफरै गर्दिनँ।
कलाकारको गर्नुहुन्न,
यद्यपि सक्न चाहिँ सक्छु तर गर्दिनँ।
नेताहरूको चाहिँ बढी क्यारिकेचर गर्नुहुन्छ।
नेताज्यूहरू अनि त्यसपछि हिन्दी आर्टिस्टहरू होइन, उहाँहरूको चाहिँ गर्छु, कलाकारको चाहिँ गर्दिनँ, मेरो एथिक्सभित्र पर्दैन।
ओके, जस्तो कलाकार भएर होइन अहिले टेलिसिरियलमा काम गरिरहनु भएको छ, हास्य कलाकारहरूलाई स्टेज प्रोग्राममा अलिकति डिमान्ड बढी हुन्छ भनिन्छ।
यस्तो हो, मान्छे अहिले सबै रस छ नि त, एउटा स्टार्टिङ फेजदेखि नै मान्छेको टेन्सन धेरै, कामको प्रेसर धेरै, स्ट्रगल धेरै भइसकेपछि अब 24 आवर्समा अब 7-8 घन्टा सुत्नु होला, बाँकी त स्ट्रेसमा बित्छ जिन्दगी, त्यही माथि स्पेसल्ली नेपालीहरूको। अनि कुन बेला चाहिँ इन्टरटेन लिने कि मान्छेले एउटा चाहिन्छ नि, घरमा गयो घरमै तनाव हुन्छ, बाटो हेऱ्यो बाटोको स्थिति त्यस्तै हुन्छ, राजनीति त्यस्तै छ भनिसकेपछि कमेडियनहरूको एकछिन भए पनि हेर्दाखेरि उहाँहरू आर्टिफिसियल हाँसोले मनमा सन्तुष्टि दिन सक्छ अथवा नेचुरल हाँसोले पनि मनमा सन्तुष्टि दिन सक्छ, त्यसले गर्दाखेरि पनि हुनसक्छ।
स्टेज प्रोग्राममा कतिको व्यस्त, कतिको डिमान्ड हुन्छ त तपाईँको चाहिँ?
मेरो स्टेजमा म गइरहेको हुन्छ, अब डिमान्ड भनेर त्यस्तो फलानु माने नै चाहियो अथवा सुजित थापा नै चाहियो भन्नुभन्दा पनि टाइमिङको पनि कुरा आउँछ। अब हामी सिरियलमै हप्तामा 3-4 दिन एडिटिङमा स्क्रिप्टमा व्यस्त भएको हिसाबले सेलेक्टेड ठाउँहरूमा डिमान्ड आएर अब कुरा मिल्यो भने चाहिँ म गइरहेको हुन्छु। मतलब त्यस्तो स्थानमा चाहिँ सकभर आफूले टाइम भ्याएसम्म म मिलाउँछु।
कलाकारिता क्षेत्र, यही क्षेत्रमा लागेर जीविकोपार्जन गर्न सहज छ?
यस्तो यो कुरा चाहिँ के हुन्छ भने आफूमा भर पर्छ होइन। अब मेरो व्यक्तिगत हिसाबमा म खुसी छु, सन्तुष्ट छु भनेर नि त लागेँ त होइन यो फिल्डमा, नत्र भने म पनि अर्कै व्यवसायबाट चिनिन्थेँ होला अथवा गरिरहेको हुन्थेँ। पहिला स्ट्रगल होइन, लगनशीलता, धैर्यशीलता अनि अनुशासन सबै कुरा खप्दै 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 आइसकेपछि कुनै एउटा समय आउँछ, त्यसपछि पछाडि फर्केर हेर्नु पर्दैन जस्तो लाग्छ।
जस्तो यही कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि फ्यान फलोवर्सहरू बढ्छ होइन, तपाईँको चाहिँ कस्तासम्म फ्यानहरू छन् होइन? फ्यानको एउटा पनि हुन्छ नि त, एउटा हद हुन्छ अनि हद पार गर्ने फ्यानहरू पनि हुन्छन्, कस्तोसम्म पाउनुभएको छ फ्यानहरू चाहिँ?
अब यस्तो, अब मेरो क्यारेक्टर पनि मैले धेरै जस्तो सोझो क्यारेक्टर गर्छु अथवा बुढो क्यारेक्टर गर्छु होइन, त्यसले गर्दाखेरि मेरो फ्यानहरू भनेको एभरेज हाम्रै उमेरको फ्यान टाइप्सको हुन्छ। अब उहाँहरू त्यस्तो एग्रेसिभ र आक्रामक शैलीमा हुने उमेरै भएन। अनि त्यसले गर्दाखेरि अब मलाई अहिलेसम्म त्यस्तो कहिलेकाहीँ चाहिँ के पर्छ भने अब फेसबुकमा रिप्लाई दिन पाइँदैन मेसेन्जरतिर, अनि नदिन पाउँदाखेरि अब त्यही पनि हामी बेसिकल्ली मोबाइलबाट चलाउँछौँ नेपालीहरू धेरै फेसबुक होइन। अनि सर काहीँ वाइफाई कनेक्ट भइदिरहेको हुन्छ अथवा काहीँ डाटा अन भइदिरहेको हुन्छ, त्यो बेला भरेर म्यासेज आउँछ। अनि अब एभ्री पर्सनलाई रिप्लाई नगर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ उहाँहरूले चाहिँ अब उहाँहरूलाई इग्नोर गरे जस्तो फिल हुन्छ होला। अनि त्यसले गर्दाखेरि मेसेन्जरमा चाहिँ यति लामो पठाउनुहुन्छ कि दुखेसोहरू, त्यसलाई चाहिँ मैले सहजै रूपमा स्वीकार गर्छु। किन भनेदेखि हो उहाँहरूले गर्दा आज म यो स्थानमा छु, म एउटा चिनिएको छु। त्यो चाहिँ अब आफूले आफूलाई कहिलेकाहीँ त्यस्तो फ्यानहरूलाई नेग्लेक्ट गरेको होइन, समयले गरेको हुनाले त्यस्तो चाहिँ मेरो फ्यानहरू दुई चारजना चाहिँ परेको छ। र कहिलेकाहीँ अफ टाइममा पनि अब फोन गरेर ल न माने बोलिदिनु पऱ्यो यस्तो उस्तो भन्दाखेरि मैले चाहिँ हाम्रो पनि एउटा हुन्छ पर्सनल लाइफ हुन्छ, अब तपाईँहरूलाई फ्री टाइम थियो भने त मेरो प्रोफेसनै यही हो भन्ने हिसाबले सम्झाउँछु।
जस्तो भद्रगोलको कुरा फेरि मैले जोड्न चाहेँ होइन, भद्रगोल पहिलो एपिसोड आएपछि लाइकभन्दा डिसलाइक धेरै आयो होइन। अब धेरैले चाहिँ यो भद्रगोल बन्द भए पनि फरक पर्दैन भन्ने जस्तो कुराहरू पनि आएको छ। अब यसलाई निर्माण पक्ष, अब तपाईँ एउटा कलाकार पनि कलाकार हुनुहुन्छ होइन, अब कसरी बढाउने, अगाडि बढाउने के तयारी छ त अब?
मैले अघि नै पनि यो कुरामा भनिसकेँ, मान्छेले एउटा बानी लायो, जस्तो चुरोट खाने मान्छेलाई चुरोट छोड्दा गाह्रो हुन्छ, तर चुरोट छोड्यो भने चुरोट छोड्दा ऊ मर्दैन। अनि क्लिनिकल्ली पनि त्यो एउटा निकोटिनको मात्रा गइरहेको हुन्छ अरे। अब त्यतितिर नजाउँ, यो एउटा जस्ट इक्जाम्पल। अब हामी हेर्नु, हामीलाई एउटा अवसर चुनौती हो होइन, उहाँहरूलाई हामीले गरेर देखाउनु पर्छ होइन, हामीले के गरेर देखाउन सक्छौँ, त्यसमा सफल हुन्छौँ भनेर आएको हो। नत्र भनेदेखि कसैले पनि भइरहेको चिजमा अब एउटा कुनै ठाउँमा कुनै स्थान भएकोमा नयाँ स्थानमा आएर एकदम त्यो च्यालेन्ज लिन तयार हुँदैन थियो। हामीसँग राम्रो टिम हामीले गठन गरेका छौँ, बनाएको छौँ, कलाकारदेखि लिएर स्क्रिप्टदेखि लिएर डाइरेक्सनदेखि लिएर क्यामेरादेखि लिएर त्यो बनाएको छौँ। त्यसले गर्दाखेरि यो संसारमा असम्भव भन्ने कुरो त केही पनि छैन, यो सबैलाई थाहा छ। अब हामीले मेहनत गरिसकेपछि र राम्रो दिन सकेको खण्डमा अब भद्रगोल बन्द त कसरी होला र? किनभने 219 भाग पहिला पनि चलेको, अब अर्को 219 भाग अथवा 400 भाग नजाला किन भन्न सकेला र होइन?
भनेपछि अझ स्क्रिप्टमादेखि लिएर हरेक होइन, जस्तो अस्तिको एपिसोड आउँदाखेरि त्यो एपिसोडमा चाहिँ खासै मन परेन, हाँस्न मन लागेन भन्ने कुराहरू पनि आएको थियो। अब चाहिँ मजबुत भएर आउँदैछ भद्रगोल, यसरी बुझ्नु पऱ्यो।
हजुर, हामी एकदम पोजिटिभ छौँ क्या, किनभने यो टिम जुन अहिलेको टिममा हामीले हरेक कुराहरूलाई नजिकबाट निहालेर पोजिटिभ थिङ्क गरेका छौँ होइन। म फेरि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु, किनभने सामान्य हो जुन आएको छ त्यो कुरा, किनभने भोलि म तपाईँको ठाउँमा दर्शक भएर हेर्दाखेरि मलाई पनि फिल हुन्छ, तर कुन बेलासम्म फिल हुन्छ भने तर तपाईँले राम्रो गर्न थाल्नुभयो अथवा तपाईँले राम्रो प्रस्तुति दिन थाल्नुभयो भने त होइन। अब जस्तो पहिला कुनै बेला थियो, म सानो छँदा मदन दाई, हरि दाई अथवा सन्तोष पन्त दाईको प्रोग्राम कति कुरेर हेर्थेँ। त्यसपछि नयाँ पिँढी आउनुभयो होइन, दिपक राजगिरी दाईहरू आउनुभयो, त्यसपछि सीतारामजीहरू आउनुभयो, अनि त्यसपछि अब मलाई मदन दाई नै चाहिन्छ भन्ने दर्शक पनि यता ए उसले पनि राम्रो गर्दो रहेछ भनेर दर्शक त्यता तान्यो। मेरो भनाइ के हो भने अब कोही राम्रो गर्छन् भने दर्शकले पनि सहज पचाइदिनुहुन्छ अथवा रुचाइदिनुहुन्छ भन्ने मान्यता हामी सबैको छ।
हुन्छ, धेरै धेरै शुभकामना भद्रगोलमा होइन, तपाईँ एज अ कलाकारको रूपमा अगाडि अझ धेरै बढ्न सक्नुहोस्, भद्रगोल पनि अझ अगाडि बढोस्, दर्शकले रुचाउनुहोस्, त्यही अनुसारको प्रस्तुति लिएर आउन सक्नुहोस्। धेरै धेरै शुभकामना। अन्तिममा के भन्न चाहनुहुन्छ?
Thank you very much. अब यो अहिले जुन हाम्रो भद्रगोल 220 भागदेखि हामी एउटा नयाँ उत्साह जाँगरका साथ दर्शकको मायाको आशमा, सद्भावको आशमा होइन, किनभने हामीले राम्रो गऱ्यो भने मात्र मन पराइदिनु, गरेन भने त तपाईँहरूले हामीलाई जज गर्नै पर्छ। किनभने हामीलाई जुन काम हामीले गरेका छौँ त्यो कामको नचाहिँदो कामको स्याबासी दिनुभयो भने हाम्रो यात्रा नै टुङ्गिन्छ होइन। तपाईँहरू जनता अथवा दर्शक भनेको हाम्रो लागि माउते हो क्या, हात्तीको लागि जस्तो। टाइम टाइममा माउतेले जस्तो यो एउटा सानो रडले मात्र हात्तीको खोपडीमा हान्छ अनि त्यसपछि हात्ती चाहिँ लाइनमा हिँड्छ भनेको जस्तै पनि हो हाम्रो लागि। अब अहिले फर्स्ट एपिसोड हाम्रो एकदम के कस्तो अवस्थामा बनाइएको भन्ने कुरो हामीलाई थाहा छ होइन। अबको एपिसोडमा हामीले एकदमै स्क्रिप्टदेखि लिएर अब म पनि एउटा क्रिएटिभ हेड हुँ यो नयाँ प्रोजेक्टमा र थोरै मैले डाइरेक्सन पनि जानेको हिसाबले होइन, कुनै हामी अहिले के गर्छौँ भने हामी सबै जसले राम्रो कुरा भन्छ टिमभित्र त्यो कुरालाई एप्रिसिएट गरेर दर्शकलाई उत्कृष्ट हुन सक्छ भने हामीले त्यो अनुसारका कदमहरू चालेका छौँ। त्यसले गर्दाखेरि मलाई पूर्ण विश्वास छ, आश छ, दर्शकले दुई चार एपिसोडको अन्तरालमा नयाँ फ्लेभर पाउनुहुन्छ र त्यसपछि त मैले अघि नै पनि भनिसकेँ, राम्रो भइसकेपछि राम्रै हुन्छ भन्ने सोच छ।
हुन्छ, धेरै धेरै शुभकामना यहाँहरूलाई।
हस्।